है। सर्वप्रथम तपाईहरुलाई आज है तपाईहरुको एउटा मञ्चबाट बोल्ने मौका पाएँ। हामी सम्पूर्ण सिक्किमको इच वान हेल्प वानको टिमबाट तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर मेरो नाम चाहिँ लातेन शेर्पा है, इच वान हेल्प वानको अब एउटा ग्रुप लिडर भनौँ र मेरो अति प्रिय साथी पूर्णहाङ सुब्बाज्यू, उहाँ इच वान हेल्प वानको एउटा सदस्य पनि हुनुहुन्छ र अहिले सिक्किमको वर्तमान सत्ताधारी पार्टीको उहाँ मानेबुङ देन्ताम क्षेत्रको क्षेत्र प्रभारी यानि कि इन्चार्ज पनि हुनुहुन्छ र उहाँ बनु गुरुङज्यू कार्यालय उहाँ सरकारी कर्मचारी हुनुहुन्छ, तर उहाँ इच वान हेल्प वानको एउटा जनरल सेक्रेटरी पनि हुनुहुन्छ, राज्य महासचिव पनि हुनुहुन्छ। र अब यसको उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ सर्वप्रथम सबैभन्दा पहिला त अब आँखा त हजारजना लाखौँजनाको आँखा छ र हामी एउटा सही दिशा सही बाटो देखाउन चाहन्छौँ। हुन त हामी अब बाटो भन्दाखेरि त्यति साह्रो उयो पनि होइन, र अब इच वान हेल्प वान भन्ने चाहिँ एउटा एकलाई एक सहायता गर्नु, जसलाई छाना छैन छाना दिनु, माना छैन माना दिनु, नाना छैन नाना दिनु, जो चाहिँ आज आफ्नो आर्थिक अवस्थाको कमजोरीको कारणले गर्दा कतिजना ट्रिटमेन्ट गर्नु सक्दैन, एउटा मृत्युलाई प्राप्त गर्छ, त्यति बेला हामी इच वान हेल्प वान पनि एउटा ब्रिजको काम भएर, एउटा उहाँहरूको पोस्टम्यानको काम भएर चाहिँ हामी उहाँलाई सहयोग पुऱ्याउँछौँ। इच वान हेल्प वानको माध्यमबाट हामीले धेरै सिक्किममा धेरैजनाको इच वान हेल्प वानको माध्यमबाट धेरैजनाको घरहरू बनाइदिइसकेको छौँ र इच वान हेल्प वानकै माध्यमबाट हिजो अस्ति भर्खरै कर्स्याङ निवासी एकजना तामाङ नै हुनुहुन्छ, उहाँ लगभग घरबाट हराएको 24 वर्ष भएको थिएछ। हाम्रो जोरथाङ मल्ली रोडको बिचमा रोलु मन्दिरको छेउमा उहाँ जङ्गलमा बस्नुहुन्थ्यो। हाम्रो इच वान हेल्प वानको माध्यमबाट ईश्वरको आशीर्वादको कारणले गर्दा हामीले कर्स्याङ उहाँको परिवारसम्म पनि हाम्रो इच वान हेल्प वानको माध्यमबाट हामीले उहाँलाई सुम्पेको छौँ। र इच वान हेल्प वान चाहिँ एउटा जस्ट क्याम्पेनिङ मात्रै हो, तपाईँले यो सिक्किममा मात्रै गर्नुपर्छ भन्ने होइन। यो कुनै पनि खोला कुनै पनि राज्यको सिमानाले रोक्नु हुँदैन एउटा सेवा भन्ने कुरा चाहिँ। र यहाँ तपाईँले दार्जिलिङ, कालिम्पोङ, यो हात्तीकिसामा है, सिलिगुडी, बागडोग्रा जहीँ पनि गर्नु सक्नुहुन्छ है। र आज हामी इच वान हेल्प वानकै माध्यमबाट आज हात्तीकिसामा आएर है एउटा रिम्बुछीको एउटा ओङ लिनु पनि एउटा सौभाग्य है। हामीले पुण्यको काम, राम्रो काम गर्नुको कारणले गर्दा आज यो हात्तीकिसामा आएर यसरी तपाईँहरूको मञ्चबाट बोल्नु पनि पाइरहेको छ। र म यही नै आह्वान गर्न चाहन्छु, जति पनि तपाईँहरू पनि छ है, हामी एउटा सिक्किमबाट है इच वान हेल्प वानको माध्यमबाट के मेसेज दिन चाहन्छु भने तपाईँहरू जो जो पनि गाउँमा हुनुहुन्छ, हामीले धर्म गर्दा प्र्याक्टिकल धर्म गरौँ है। अब समाजमा अहिले के भइरहेको छ भने विशेष गरेर हामी तिनजनै सपोज समाज पल्लो गाउँको, माथिल्लो गाउँको, तल्लो गाउँको हामी समाजको प्रेसिडेन्ट हो भने चाहिँ हामी के भएको छ भने उहाँले 100वटा चौकी ल्यायो भने म 200वटा ल्याउँछु, मैले 200वटा ल्याएँ भने उहाँले 300वटा ल्याउँछु।